नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभामा सभामुखको भूमिकाप्रति नेपाली कङ्ग्रेसको तीव्र असन्तुष्टि, संसदको अवरोध अन्त्य गर्न सभामुख संवेदनशील नभएको कङ्ग्रेसको ठहर, सरकारको रवैयामा सभामुखले गतिरोध अन्त्य गर्न कुनै पनि पहल नगरेको कङ्ग्रेसको निष्कर्ष, सदनमा गृहमन्त्रीको जवाफ सुन्नका लागि आफूहरू तयार रहे पनि सभामुखले जबरजस्ती कार्यसूचीमा प्रवेश गराएर पेल्न खोजेको कङ्ग्रेसको आरोप, प्रधानमन्त्रीले तत्काल सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा आश्वस्त पार्न नसके समाजमा अप्रिय घटना हुन सक्ने कङ्ग्रेसको चेतावनी। सुनसरीको चतराधाममा आयोजित 12 वर्षे पूर्ण कुम्भ मेलाको समापन राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेको महाकुम्भको शनिबार होम गरेर पूर्णतः समापन गरियो। एक महिना चलेको 12 वर्षे महाकुम्भ मेलामा देश विदेश सहित लाखौं भक्तालुले गरे अवलोकन। गाजामा युद्ध रोक्ने अन्तर्राष्ट्रिय दबावलाई अस्वीकार गर्दै इजरायलले हमास विरुद्धको युद्ध एक्लै भए पनि लड्ने इजरायलको निर्णय। 80 वर्ष अघि यहुदीहरू रक्षाविहीन हुँदा पनि कुनै राष्ट्र उनीहरूको सहायताका लागि नआएको भन्दै अहिले पनि कोही नआए फरक नपर्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। एक्लै खडा हुनु परे एक्लै खडा हुने, तर कसैले लडाईँ रोक भनेर दबाब दिँदैमा युद्ध नरोक्ने शक्ति राष्ट्रलाई नेतन्याहुको जवाफ। हमासले सुरुवात गरेको आक्रमणलाई निष्कर्षमा पुरै छाड्ने नेतन्याहुको अडान। कर्णाली हाफ म्याराथनको उपाधि नरेन्द्र सिंह रावत र पुष्प भण्डारीले जितेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रतिनिधि सभामा सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शनिबार बसेको पदाधिकारी बैठकले सभामुखले संसदको अवरोध अन्त्य गर्नका लागि संवेदनशीलता नदेखाएको भन्दै सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाएको हो। बैठकपछि कांग्रेस महामन्त्री गगन कुमार थापाले सरकार सदन पनि चल्न नदिने र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी प्रकरणको छानबिन समिति पनि नबनाउनेतर्फ उद्यत भएको निष्कर्ष निकालेको जानकारी दिनुभयो। उहाँले सरकारको रवैयामा सभामुखले पनि गतिरोध अन्त्य गर्न कुनै पहल नगरेको पार्टीको ठहर रहेको बताउनुभयो। सदनमा गृहमन्त्रीको जवाब सुन्नका लागि आफूहरू तयार रहे पनि सभामुखले जबरजस्ती कार्यसूचीमा प्रवेश गरेका कारण रोस्टम घेराउ गर्नु परेको उहाँले बताउनुभयो। थापाले संसदको आगामी बैठकमा पार्टीको भूमिकाका बारेमा थप निर्णय गर्न सोमबार कांग्रेस संसदीय दलको बैठक बोलाइएको जानकारी समेत दिनुभयो। उहाँले प्रधानमन्त्रीले तत्काल सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा आश्वस्त पार्न नसके समाजमा अप्रिय घटना हुन सक्ने बताउनुभयो। थापाले जीवी राईसँग मिलेर रवि लामिछानेले अरबौं रकम हिनामिना गरेको दावी रहेको उल्लेख समेत गर्नुभयो। उहाँले संसदीय समिति गठनका नाममा वर्तमान सरकार परिवर्तन गर्न खोजेको भन्ने कुरा सही नभएको भन्दै आफूहरू एमालेसँग मिलेर अहिले सरकार परिवर्तनको खेलमा नरहेको प्रश्न पार्नुभयो।
आज पार्टी सभापतिजी, पार्टीका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरूको बैठकमा अहिले संसदमा भइरहेको गतिरोध र अरू विभिन्न विषयहरूको बारेमा हामी छलफल गऱ्यौँ र संसदमा हिजो हामीहरूले सभामुखसँग पनि र अन्य दलहरूसँग पनि छलफल गरेर संसदको गतिरोध पनि अन्त्य होस्, हाम्रो माग पनि सम्बोधन होस् भनेर एउटा सदाशयता, लचकता राख्दा राख्दै पनि सरकारले जुन खालको रवैया प्रस्तुत गर्यो र सम्माननीय सभामुखले पनि जसरी संसदको अवरोध अन्त्य गर्नका निम्ति अझ बढी संवेदनशील हुनुपर्ने हो र प्रतिपक्ष दलले त्यत्रो सदाशयता राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिनेभन्दा बढी लचकदार भइरहेका छौँ। हामी लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो। अब संसदमा कसरी जाने भन्ने विषयको सन्दर्भमा संसदीय दलकै बैठक नै बोलाउनुपर्छ भन्ने सोचाइका साथ अब हामीले पर्सि 1 बजेलाई संसदीय दलको बैठक बोलाएका छौँ र संसदीय दलको बैठकबाटै अब हाम्रो संसदभित्र हाम्रो जे माग हो, जे पोजिसन हो, त्यो त केही तलमाथि हुने कुरै भएन, तर संसदभित्र हामीले आफूलाई कसरी प्रस्तुत गरेर लिएर जाने, अब सरकारको यो रवैया रहिसके पछाडि अझ यसलाई कसरी थप सशक्त बनाएर लिएर जाने भन्ने सन्दर्भमा चाहिँ संसदीय दलको बैठक बोलाएरै पर्सि कुराकानी गर्ने भन्ने कुरा रह्यो। एउटा सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा, यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जीबी राईसँग मिलेर माननीय रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारी, थुप्रै सहकारीको हजारौं बचतकर्ताहरूको करोडौं रुपैयाँ गोर्खा मिडिया लगायतको संस्थाहरू प्रयोग गरेर अपचलन गर्नुभएको, ठगी गर्नुभएको भन्ने हाम्रो दाबी छ। कहीँ कतै पनि हामीलाई अहिले न नेकपा एमालेसँग हामीलाई सरकारको बारेमा कुनै छलफल गर्नु छ, न कुनै साँठगाँठ गर्नु छ। हामीलाई यो सरकारमा अहिले जानु पनि छैन, भत्काउनु पनि छैन, केही पनि गर्नु छैन। त्यसैले यतातिर चिन्तै नगर्नुहोस्। के पनि चिन्ता नगरिदिनुहोस् भने हामीले संसदीय समिति बनाइसके पछाडि मागेपछि हामी गृहमन्त्रीको राजीनामा माग्छौँ, जुन अनुमान लगाइराख्नु भएको छ। गृहमन्त्रीको राजीनामा मागेपछि त्यसपछि सरकारलाई अल्पमत पर्छ, माग्दै माग्दैनौँ। म काङ्ग्रेसको महामन्त्री भएर तपाईँहरूलाई यो कुरामा यो हाम्रो ग्यारेन्टी हो, तपाईँहरू यसमा नआत्तिनुहोस्। हामीले नै हामीलाई त्यो पनि चाहिएन है।
नैतिकताको प्रश्न उठ्छ नि।
हामीहरू किनकि ल यो हामी त्यो बेलामा सरकारलाई अप्ठ्यारो पार्ने, नैतिकताको प्रश्न उठाउने के पनि कुरा चाहिएन। संसदीय समिति बनाएपछि संसदीय समितिले आफ्नो काम गर्न थाल्छ, त्यसले आफ्नो काम गर्दै गर्दा त पार्लियामेन्ट चल्छ, पार्लियामेन्ट आफ्नो रेगुलर बिजनेसमा जान्छ। अब बाँकी रहेको कुरा त हामी तमाम एक ठाउँमा आएर काम गर्न जान पायो नि त। अब त्यसपछि हाम्रो परीक्षण त कहाँ होला भन्दा त्यस समितिमा होला नि त। हाम्रो दाबी छ गृहमन्त्री सहकारी ठगीमा संलग्न हुनुहुन्छ र यो विषयको निरूपण केसँग जोडिएको छ भने सहकारी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने कुरासँग जोडिएको छ। किन अब त विषय कहाँ आयो भने अब यो त यति दर्जनौँ सहकारी आइसक्यो, अरू पनि नयाँ एकपछि अर्को प्रत्येक दिन आइरहेको छ। सहकारी सञ्चालन गर्ने मान्छेहरूले कहीँ न कहीँ यो सहकारीको नियमअनुसार गर्न नपाउने ठाउँमा गएर रकम लगानी गरेका छन्। त्यो रकम फिर्ता नभइकन सहकारीको बचतकर्ताले पैसा प्राप्त गर्ने अवस्था बन्दैन। त्यस कारणले गर्दाखेरि त संसदीय समितिले गर्ने कामबाट सहकारीका बचतकर्ताहरूले पैसा प्राप्त गर्ने कुरालाई पनि मद्दत पुर्याउँछ, सुनिश्चित गर्छ।
उहाँले संसदीय छानबिन समितिले काम पनि गर्ने र सदन पनि सहज रूपमा चल्ने गरी अघि बढ्नुपर्नेमा स्पष्ट रहेको बताउनुभयो। गृहमन्त्रीको राजीनामा माग्ने काम पनि काङ्ग्रेसबाट नहुने उहाँको भनाइ छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाउने आफ्नो अधिकार हनन भएको बताउनु भएको छ। शनिबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सहकारी प्रकरणमा छानबिन समिति बनाए कुनै फरक नपर्ने तर संसदमा भन्ने बोल्न पाउनुपर्ने बताउनुभयो। उहाँले आफूमाथि लागेको आरोप प्रमाणित गर्ने चुनौती समेत दिनुभयो। काङ्ग्रेसले संसद र आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसो गर त्यसो नगर भनेर आदेश दिन नमिल्ने उहाँको भनाइरहेको थियो। त्यस्तै लामिछानेले सहकारी ठगीका मुख्य आरोपी जीवी राईलाई नियन्त्रणमा लिने प्रयास भइरहेको उहाँले बताउनुभयो। निजलाई पक्राउ गर्न प्रक्रियागत काम भइरहेको उहाँले जानकारी दिनुभयो। राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइरहेको र उक्त देशसँग प्रत्यर्पण सन्धि नभएकाले केही समस्या भएको उहाँले बताउनुभयो।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो, यसले बोल्न दिने त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपाललाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु। स्पष्ट भने त एकपटक संसदमा बोल्न त पाउनु पर्ला नि त। मैले त लागेको आरोप प्रुभ गर्नु छ, अब त किन समितिको पनि
भने संसदमा बोल्न पाएपछि संसदीय समिति चाहिँ गठन गरेर दिनुहुन्छ, यही कुरा हो।
त्यति मात्र दिनुला त मैले सबै धेरै कुरा गर्न सकिएला नि, धेरै कुरा गर्न सकिएला, तर एकपटक बोल्ने अधिकार छ कि छैन मेरो? प्रयास हुँदैछ, तपाईँले थाहा पाइरहनु भएको छ होला। तर यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भए हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्ने कोसिस भइरहेको छ।
कसले भगाएछ? भगाएछ कसले?
त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति सेन्सिटिभ बाल मन्दिरको जग्गाको विषय कति समयदेखि अड्किएको थियो, 20 जनामा पक्राउ पुर्जी जारी भएको छ।
जस्तो गृहमन्त्री।
त्यत्रो ठुलो चाहिँ घोटालाको फाइल सीआईबीले अहिले पछिल्लो टाइम खोलेको होइन र यत्रो टाइम के का लागि अड्केको थियो होला र? त्यो अन्य घटनाहरूले सुन्दाखेरि त्यो एउटै प्रश्नको पछि लाग्दाखेरि छायामा पर्यो होला, त्यो सामान्य कुरा हो र? र सुरुवात हुने बित्तिकै बाँसबारी छाला जुत्ताको जग्गा सुरुवाती दिनमा फिर्ता लगाउने काम सीआईबीले नै गरेको थियो। अनुसन्धान अगाडिदेखि चलेको थियो, त्यो हामीले आउने बित्तिकै सुरु गरेको चिज थिएन, त्यो सीआईबीले गरेको चिज होइन र? र कयौँ अहिले लाइसेन्स घोटालाका कयौँ ठुला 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 फाइलहरूमा सीआईबी काम गरिरहेको छ, प्रहरीले काम गरिरहेको छ। अनुसन्धानको पाटोले एउटा फाइल दिनदिनै हुने भन्दा पनि समय एउटा अलिकति लिन्छ। यो 1.5-2 महिनामा भएका चिजहरू तपाईँले हेर्नुभयो भने अब सहकारी सहकारी मात्र भनियो भने सबै छायामा पर्छन्।
त्यस्तै उहाँले त्यसलाई समाधान गरेर जीबी राईलाई चाँडै पक्राउ गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुनसरीको चतरा धाममा आयोजना भएको 12 वर्षीय पूर्ण कुम्भ मेलाको समापन भएको छ। गत 2080 चैत्र 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेर सुरु गरिएको 12 वर्षीय पिण्डेश्वर पूर्ण कुम्भ मेलाको शुक्रबार समापन गरिएको हो। तथापि एक महिने महाकुम्भको शनिबार होम गरेर पूर्णतः समापन गरिएको छ। समापन कार्यक्रममा कुम्भ स्नान गर्न जगतगुरु बालसन्त मोहन शरण देवाचार्य, कोशी प्रदेशसभा सदस्य इसरायल मन्सुरी, मुख्य सचिव वैकुण्ठ अर्याल लगायत सप्तकोशी नदीमा पुग्नु भएको थियो। एक महिनासम्म सञ्चालन भएको 12 वर्षीय पूर्ण कुम्भ मेलाका लागि संघीय सरकारले 70 लाख रुपैयाँ र प्रदेश सरकारले 55 लाख रुपैयाँ प्रदान गरेको थियो भने छिमेकी पालिकाहरूले समेत आर्थिक सहयोग गरेका थिए। प्राचीन हरिद्वारका नामले समेत प्रसिद्ध चतरा धाममा 2059 सालदेखि पूर्ण कुम्भ मेला आयोजना हुँदै आएको छ। चतरा धाममा प्रत्येक 6 वर्षमा अर्ध कुम्भ र 12 वर्षमा पूर्ण कुम्भ मेला लाग्ने गरेको छ। 12 वर्षीय पूर्ण महाकुम्भ मेलामा यसपटक देशका 77वटै जिल्ला र छिमेकी मुलुक भारत, भुटान लगायतका राष्ट्रबाट भक्तजनहरू आएका थिए भने अमेरिका, अस्ट्रेलिया, नर्वे लगायतबाट समेत नेपाली भाषी श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको पूर्ण महाकुम्भ मेला प्रचार प्रसार समितिका संयोजक सुनिल भट्टराईले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनीतिक अस्थिरताका कारण विकासको काम अघि बढ्न नसकेको बताउनु भएको छ। एमाले भौतिक पूर्वाधार तथा यातायात विभागले शनिबार ललितपुरमा आयोजना गरेको कार्यशाला गोष्ठी उद्घाटन गर्दै ओलीले मुलुकमा देखिएको पटक पटकको राजनीतिक अस्थिरताका कारण समग्र विकास निर्माणका काममा असर देखिएको बताउनु भएको हो। उहाँले पूर्वाधार प्रयोग गरेर उद्यमशीलताको विकास गरी त्यसबाट रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। कनेक्टिभिटीका क्षेत्रमा ठूला ठूला सफलता हासिल गरेको भन्दै थप सफलता हासिल गर्नुपर्ने भन्दै उहाँले चारवटा मध्य पहाडी राजमार्गहरूको निर्माण कार्यलाई द्रुत गतिमा सम्पन्न गर्नुपर्ने धारणा राख्नुभयो। ओलीले हरेक पालिकाका सदरमुकाममा पक्की बाटोले जोड्ने, स्वास्थ्यका साथै शैक्षिक क्षेत्रलाई पनि प्राथमिकतामा राखे पनि विभिन्न कारणले पूरा हुन नसकेको बताउनुभयो।
विकास पूर्वाधार बिना सम्भव छैन। त्यसैकारण हामी विकासका पूर्वाधार भन्छौँ। पूर्वाधार विकास होइन, खासमा पूर्वाधार विकासको आधार हो, पूर्व आधार हो। तसर्थ विकास गर्नका लागि पूर्वाधारको विकास चाहिन्छ। पूर्वाधारको विकासमा हामीले निकै धेरै ठुला सफलताहरू प्राप्त गरिसकेका छौँ। खास गरी कनेक्टिभिटीको सन्दर्भमा धेरै ठुल्ठुला सफलताहरू प्राप्त गरेका छौँ र अझ सफलताहरू प्राप्त गर्नुपर्नेछ। हामीले पूर्व पश्चिम हाइवेको हिसाबले हुलाकी राजमार्ग, पूर्व पश्चिम पहिले महेन्द्र राजमार्ग भनिएको राजमार्ग, मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, चारवटा मध्य पहाडी राजमार्ग, मध्य पहाडबाट छर्ने यस्तो राजमार्गहरू पूर्व पश्चिमसम्मका लागि तय गरेका छौँ। तिनीहरूको केहीको निर्माण भइसकेको छ र स्तरोन्नति हुँदैछ, केहीको निर्माण कार्य सम्पन्न हुन लागेको छ, केहीको निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसै गरेर अरू क्षेत्रहरूमा रेलवे, यसमा जनकपुरमा हामीले रेलवे अगाडि बढाएका छौँ र अझ पूर्व पश्चिम रेलवे पनि आवश्यक हुन्छ भनेर हामीले अगाडि बढाएका छौँ। त्यो विकासका पूर्वाधारहरू तयार गर्दै गर्दा या विकासका कामहरूलाई अगाडि बढाउँदै गर्दा सबै मानिसहरूले त्यसको प्रतिफल, यसमा के फल छ र भन्ने जस्तो मान्छ। पुलमा के फल छ, बाटोमा के फल छ, झोलुङ्गे पुलमा के फल छ। अब पानी जहाज, पानीको इनल्यान्ड वाटरवेजको प्रयोग गरौँ भन्दाखेरि धेरै मान्छेलाई टाउको दुख्यो।
त्यस्तो कुराहरू चाहिँ हुने गर्छ। तर हामीले कनेक्टिभिटीका क्षेत्रमा खास गरी रेलवे, हवाईजहाज, बाटा, रेलवे, विद्युत विस्तार, सञ्चार सुविधाको विस्तार, यी विकासका जुन पूर्वाधारहरू हुन् यसमा निकै ठुलो प्रगति गरेका छौँ। र यथार्थमा नेपाल जस्तो दुर्गम देश थियो, सजिलो देश थिएन, त्यहाँको उत्पादनले बजार पाउँदैन भन्ने ठुलो गुनासो थियो। अहिले केही केही ठाउँहरू बाहेक अन्यत्र त्यस्तो गुनासो रहने स्थिति छैन। अलिकतिले थोरैले गर्दा सिमीकोटमा बाटो जोडिएको छैन, पक्की बाटो, नत्र अरू सबै सदरमुकामहरू जोडिएका छन्। हामीले हरेक पालिकाका सदरमुकामहरूलाई पक्की बाटोले जोड्ने भनेर ठुलो एउटा अभियान नै चलायौँ। स्वास्थ्य सुविधा उपलब्ध गराउनका लागि हस्पिटल र अन्य सामग्री एवं डाक्टर, नर्सेस आदिको व्यवस्था, ल्याबहरूको व्यवस्था सहितको प्रबन्धको पनि कुराहरू अगाडि बढायौँ। शैक्षिक क्षेत्रलाई पनि बढाउन खोज्यौँ। तर अस्थिर राजनीतिक स्थिति र अरू कारणहरूले गर्दा ती कामहरू स्मुथली अगाडि बढ्न सक्दैनन्, सकेका छैनन्। कतिले बुझ्दैन, कतिले भत्काइदिन्छ, कतिले रोकिदिन्छ त्यो कामहरू, यो जरुरी छैन भन्ठान्छ उसले। यस्ता खालका कुराहरूले अलिकति व्यवधान खडा गर्छन्। तर पनि हामीले अब नेपाल यथार्थमा रिभर करिडरदेखि लिएर अरू कुराहरूदेखि लिएर गरेका छौँ र अहिले नयाँ नयाँ खालका लगानीका कुराहरू पनि आइरहेका छन्, अभ्यासहरू भइरहेका छन्।
उहाँले विकासका कुरा जनतालाई बुझाउँदै विकास निर्माणका कामलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले संविधानमा देखिएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा कांग्रेस झापा काठमाडौँ सम्पर्क समितिको तेस्रो अधिवेशन उद्घाटन गर्दै सिटौलाले नयाँ संविधान जारी भएपछि मुलुकको परिवर्तनसँगै जनताले परिवर्तनको महसुस गर्न नसकेको भन्दै संविधानमा देखिएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले पछिल्लो समय प्रचण्ड नेतृत्वको तीनवटा फरक फरक सरकार बनेका कारण त्यसको असर प्रदेशमा देखिएको धारणा राख्नुभयो। सिटौलाले जनताको हितमा एजेन्डा तयार गर्दै उक्त एजेन्डामाथि समग्र पार्टी पंक्ति एकाकार भएर जनतामा जानुपर्ने बेला आएको उल्लेख गर्नुभयो।
संविधानले जनताको पक्षमा धेरै काम गर्ने सङ्कल्प पनि गर्यो, धेरै प्रतिबद्धता व्यक्त पनि गर्यो, तर त्यो बमोजिम जनतालाई उपलब्धि दिन राज्य प्रणालीले सकेन, राज्य व्यवस्थाले सकेन भन्ने स्थिति छ। त्यसैले व्यवस्थामा स्थिरता र गतिशीलता भए पनि जनताको प्रगतिमा गतिशीलता भएन भन्ने निष्कर्ष देखिन्छ। यो बारेमा गम्भीर भएर सबै यो संविधान निर्माताहरूले, सबै राजनीतिक दलहरूले एकपल्ट गम्भीर हुने, राष्ट्रको हितमा सोच्ने सबैले गम्भीर हुने अवस्था छ। कहाँनिर गल्ती भएको छ, कहाँनिर त्रुटि छ, कहाँनिर कमजोरी छ, त्यसलाई करेक्सन गरेर कसरी अगाडि जाने है भनेर सोच्ने बेला पनि छ। राज्यको शक्ति सन्तुलनमा व्यवस्था उही भए पनि गएको निर्वाचन पछि र त्यसपछि र अहिलेसम्म आइपुग्दा, छोटो समय आइपुग्दा तिनवटा सरकार, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ, तर पहिलो सरकार एमालेको समर्थनमा, दोस्रो सरकार हाम्रो समर्थनमा, फेरि तेस्रो सरकार एमालेको समर्थनमा छ, सहभागितामा छ। त्यसैले राज्य शक्तिको सन्तुलन फेरिएको अवस्थामा आज हामी छौँ। यहाँ सङ्घीय सरकारमा हाम्रो उपस्थिति छैन, सातवटा प्रदेशहरूमा लगभग हाम्रो सरकार छैन जस्तो अवस्थामा पुगेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेसका सबै नेता, सबै कार्यकर्ता, यसका समर्थक, शुभेच्छुक सबैले गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर आफूभित्र, आफ्नो पार्टीभित्र, पार्टीका सबै संस्थाहरूभित्र, भातृ संस्था, शुभेच्छुक संस्था, यसका समर्थक जनताको बिचमा एउटा बृहत एकता निर्माण गरेर अगाडि जानुपर्छ। त्यसका लागि आगामी दिनमा विशेष एजेन्डा तयार पारेर, जुन एजेन्डामा हामी सबै एक भएर जानुपर्छ, एकाकार भएर जानुपर्छ, एजेन्डामा एकाकार भएर जनताको हितमा एजेन्डा निर्माण गरेर र त्यो एजेन्डामा एकाकार भएर हामी जनताको माझमा पुग्नु आज अपोजिसनको, प्रतिपक्ष दलको मूल कर्तव्य देखिएको छ।
त्यस्तै कांग्रेस केन्द्रीय सदस्य सरिता प्रसाईले कांग्रेसले जनताका पक्षमा उठाएका विषयमा सरकार गम्भीर नहुँदा संसद अवरोध गर्नु परेको धारणा राख्नुभयो। सदनमा सभामुखले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको उहाँले बताउनुभयो।
अलिअलि अप्ठ्यारोमै छौँ काङ्ग्रेस। हिजो मात्रै हामीले संसदमा हामीले नचाहँदा नचाहँदै पनि संसदलाई अवरुद्ध गर्नु पर्यो। त्यो फेरि हाम्रो कारणले होइन, यो सत्ताकै कारणले हो। योभन्दा अगाडिको संसद चल्दै गर्दा हामीले भनेका थियौँ, यो देशका नागरिकको संरक्षण गर्ने जिम्मेदारी नेपालको सरकारको हो। तर सरकारले नागरिकको जिम्मेदारी पुरा गर्ने होइन, आफ्नो एकजना व्यक्ति, आफ्नो एकजना मन्त्रीलाई संरक्षण गर्न देशका सबै राज्य संयन्त्रलाई आफ्नो साथमा लिएर मिसयुज गरेर अगाडि बढेको कारणले हामीले हिजो पार्लियामेन्ट अवरुद्ध गर्नु पर्यो। दुःखको कुरा हो, संसदको सभामुखले चाहिँ एउटा मध्य मार्गी भूमिका खेल्नुपर्ने हो, निष्पक्ष भूमिका खेल्नुपर्ने हो। तर हिजो दुर्भाग्य हाम्रो सभामुखले के भन्नुभयो भने प्रतिपक्ष दललाई को प्रमुख सचेतकलाई हामी पेलेरै जान्छौँ, तपाईँहरू के गर्नुहोस् गर्नु भन्नुभयो। नेपाली काङ्ग्रेससँग यदि यो राज्य सत्ताले च्यालेन्जै गर्न खोजेको भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकोले मात्रै अलिकति संयम राखेर अगाडि हिँडेको हो। तर नेपाली काङ्ग्रेसलाई च्यालेन्ज गर्न खोजेको हो भने यो राज्य सत्ताले हामीसँग च्यालेन्ज गरेर गर्न सक्छ भन्ने मलाई लाग्दैन। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। नेपाली काङ्ग्रेसलाई पार्लियामेन्टमा सबभन्दा ठुलो दल, प्रतिपक्षले बोल्न समय आएपछि दिनुपर्ने पार्लियामेन्टको रुल हो। तर सभामुखले गगन थापा 3 मिनट बोल्नुहोस्, यो संसदीय व्यवस्थाको कुरा होइन यस्तो। त्यसकारणले नेपाली काङ्ग्रेसलाई चौतर्फी आक्रमणको बेला आएको छ। त्यसकारणले सबै तरिकाले झापा जस्तो एउटा संवेदनशील जिल्लाका सम्पर्क समितिले चारैतिरको कुरालाई हेरेर यसलाई कसरी ट्याकल गर्ने, कसरी आफ्नो साथीहरूलाई एक ठाउँ राख्ने, कसरी यी कुराहरूलाई लिएर जाने भनेर बुझ्नुपर्छ भन्ने मलाई लागेको छ।
उहाँले कांग्रेस प्रजातान्त्रिक शक्ति भएकाले निकै संयम भएको भन्दै कांग्रेससँग सत्तापक्षले च्यालेन्ज गर्न खोजेको भए अवस्था अर्कै हुने चेतावनी दिनुभयो। कांग्रेसमाथि चौतर्फी रूपमा आक्रमण हुन थालेको भन्दै पार्टी एकताबद्ध भएर लाग्नुपर्ने उहाँको भनाइ छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा शनिबारबाट सुरु भएको छ। जात्राको पहिलो दिन ललितपुरको पुलचोक स्थित मच्छिन्द्रनाथको रथलाई तानेर गाबहालमा पुर्याइने गरिन्छ। पुलचोकमा रहेको रथ तान्नु अगाडि गुरुज्यूको पल्टनबाट सलामी दिइएको थियो। मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर असार शुक्ल चतुर्दशी 2 महिनासम्म चल्छ। रातो मच्छिन्द्रनाथ जात्रालाई पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक करुणामयको रूपमा पूज्ने गर्छन् भने बौद्ध धर्मावलम्बी पद्मपाणि अर्थात् पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूज्ने गर्दछन्। मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन भोटो देखाउने जात्रा रहन्छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा गाबहाल, मंगलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जाउलाखेलसम्म पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगेपछि जात्रा समापन हुने गर्दछ। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराएको किंवदन्ती रहिआएको छ। नेकपा एकीकृत समाजवादी स्थायी कमिटी बैठकमा महाधिवेशनमा पेश हुने दस्तावेजहरू प्रस्तुत गरिएको छ। पार्टी कार्यालय आलोकनगरमा शनिबार बसेको समाजवादीको बैठकमा अध्यक्ष माधव कुमार नेपालले महाधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनको मस्यौदा पेश गर्नुभएको थियो।
त्यस्तै बैठकमा संगठनात्मक प्रस्ताव र विधान मस्यौदा प्रस्तावका साथै सम्मानित नेता झलनाथ खनालले समाजवादी प्रारूप प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन खतिवड़ाका अनुसार बैठकमा पार्टी अध्यक्ष र महासचिवले पछिल्लो राजनीतिक अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। स्थायी कमिटी बैठकमा साध्यबहादुर भण्डारी, श्रीप्रसाद शाह, राजेन्द्र राई र माधव पौडेलले धारणा राख्नु भएको थियो। अन्य सदस्यहरूले आइतबारको बैठकमा धारणा राख्ने र आइतबार नै स्थायी कमिटी बैठक सकिने प्रवक्ता खतिवड़ाले बताउनुभयो। उहाँले पार्टीभित्र फुटका बारेमा कुनै चर्चा नभएको जिकिर समेत गर्नुभयो। संसदमा कांग्रेसले उठाएका विषय जायज भएको भन्दै प्रवक्ता खतिवड़ाले संसदको अवरोध हटाउनका लागि सरकार र सभामुख गम्भीर हुनुपर्ने बताउनुभयो।
हाम्रो पार्टीको 17औं केन्द्रीय कमिटीको बैठक अथवा नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीको स्थायी कमिटीको 17औं बैठक आज सुरुवात भयो। हामीले बनाएको कार्यतालिका अनुसार आज बैठक सक्नुपर्नेमा छलफलको क्रम नसकिएको हुनाले भोलि पनि यो स्थायी कमिटीको बैठक चल्नेछ। आज बैठकमा पार्टी अध्यक्षले महाधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनको उहाँले लेखेको मस्यौदा प्रस्तुत गर्नुभयो। महासचिव घनश्याम भूषालले सङ्गठनात्मक प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यो पनि मस्यौदा, र विधान संशोधनमा आवश्यक पर्ने कुराहरूको लागि बनाइएको मस्यौदा प्रस्ताव सङ्गठन विभागका प्रमुख पार्टीका उपाध्यक्ष बेदुराम भूषालले प्रस्तुत गर्नुभयो र हाम्रो आगामी कार्यक्रम अर्थात् पार्टीको समाजवादी कार्यक्रम, त्यो कार्यक्रम प्रस्तुत गर्नुभयो कमरेड झलनाथ खनालले, सम्मानित नेताले। आज कार्यपत्रहरू बाँडिएको छ, दस्तावेजहरू। यसमा स्थायी कमिटीका सदस्यहरूले भोलि 11 बजेदेखिको बैठकमा छलफल गर्नुहुनेछ। उहाँहरूको सुझाव सङ्कलन गर्दै हामी भोलिको सट्टा पर्सि पोलिट ब्युरोको बैठक बस्नेछौँ। क्रमशः त्यसै एक एक दिन पछाडि केन्द्रीय कमिटीको बैठक पनि त्यही एवं रीतिले सर्दै गएको छ। आज प्रतिवेदनहरू प्रस्तुत गर्ने विषयमा नै हाम्रो समय बढी गयो। केही अनौपचारिक रूपमा विभिन्न विषयहरू उठे, तर निर्णयको निष्कर्षको रूपमा पुगेन। पार्टीका आन्तरिक जीवनसँग जोडिएका कसरी पार्टीलाई बलियो बनाउने, सङ्गठनको स्थिति कस्तो, सदस्यताको स्थिति कस्तो, महाधिवेशन तयारीका लागि ध्यान पुर्याउने आवश्यक विषयहरू के हुन्, यिनीहरूका विषयमा मात्रै हाम्रो छलफल केन्द्रित रह्यो। होइन, यहाँ कसैले फुटको चर्चा पनि गर्दैन, फुटको फ पनि उच्चारण गर्दैन, कसैको दिमागमा त्यस्तो छँदा पनि छैन। अनि यो हुँदै नभएको कुराको चर्चा किन गर्नु? त्यसैले कसैले यसमा चर्चै गरेन। हल्ला मात्रै होइन, मैले अघि पनि कतै भने जस्तो लाग्छ, केही मानिसहरूलाई एकीकृत समाजवादी फुटोस् भन्ने लागेको छ। यसकारण उनीहरू परिकल्पना गर्दै श्राप गर्दै गर्छन्। त्यो श्राप हामीलाई लाग्नेवाला छैन। नेपाली कङ्ग्रेसको तर्फबाट संसदमा जे आवाज उठाइएको छ त्यो आवाज नाजायज होइन। कुनै पनि विषयमा 30 लाखभन्दा बढी जनताहरू सहकारी पीडित भएको खबर मैले पनि मिडियामा सुन्न पाएको छु। त्यसको बारेमा छानबिन गर्नु, अझ खास गरी उप प्रधानमन्त्री तथा गृहमन्त्रीको नाम जोडिएको सन्दर्भमा यसको छानबिन गर्नु यो गलत कुरा काहीँ पनि होइन। यसकारण उहाँले राखेको माग गलत छैन। सभामुखले अथवा संसदले, सरकारले कस कसले ध्यान दिनुपर्छ त्यसमा ध्यान दिएर संसदको अवरोध हटाउनुपर्छ। यो हटाउनका निम्ति कुन कुन पक्ष लाग्नुपर्छ, हाम्रो पार्टी यो कुरामा संवेदनशील छ।
स्थायी कमिटी बैठक लम्बिएपछि पोलिट ब्युरो बैठक वैशाख 31 र जेठ 1 गते तथा केन्द्रीय कमिटी बैठक जेठ 2 गतेबाट बस्ने नेकपा एकीकृत समाजवादीले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले मुलुकमा भएको परिवर्तनको रक्षाका लागि राज्यका सबै निकायका साथै नागरिक समाजले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। फोकस नेपाल नामक संस्थाले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष दाहालले 10 वर्षे सशस्त्र आन्दोलनदेखि विभिन्न आन्दोलनबाट मुलुकमा राजनीतिक सांस्कृतिक रूपान्तरण सम्भव भएको भन्दै मुलुकमा भएका परिवर्तनका लागि सबैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक अस्थिरताका साथै आर्थिक असमानताका कारण समृद्धिको बाटोतर्फ अघि बढ्न चुनौती देखिएको धारणा राख्नुभयो। मुलुकलाई समृद्धितर्फ अघि बढाउनका लागि प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गर्दै एकताबद्ध हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
हामीले राजनैतिक अस्थिरतादेखि आर्थिक असमानताका थुप्रै चुनौतीहरूको सामना गरेका छौँ।
जसले हाम्रो राष्ट्रको प्रगति र समृद्धिमा सोचे अनुसार गर्न सकिरहेका छैनौँ। विक्रम सम्वत 2052 देखि 60 को दशकमा सम्ममा नेपालमा भएको सशस्त्र जनक्रान्तिले राजनैतिक तथा सामाजिक रूपान्तरणका निम्ति ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको हामी सबैलाई सर्वविदित छ। त्यसो त त्यसभन्दा पहिले भएका विभिन्न राजनैतिक तथा सामाजिक आन्दोलनहरूले ल्याएको परिवर्तनले नेपाली समाजको विकासमा केही हदसम्म योगदान पुर्याएका थिए। नेपाल अहिलेको अवस्थासम्म आइपुग्दा भए गरेका उपलब्धिहरूको रक्षाका लागि निम्ति कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँगै नागरिक समाजको भूमिका अझ जिम्मेवारपूर्ण हुन आवश्यक छ भन्ने कुरा मलाई लाग्दछ। विज्ञान र प्रविधिले गरेको अभूतपूर्व प्रगतिसँगै मौलाउँदो विकृति र विसङ्गतिले हाम्रो सामाजिक मूल्य मान्यतामा आँच आइरहेको छ भने अर्कोतर्फ हाम्रोमा मौजुदा पुरातन रूढिवादी संस्कार र संस्कृतिले सामाजिक संरचनामा खलल पुर्याउँदै आएको परिप्रेक्ष्यमा सामाजिक सङ्घ संस्थाको भूमिका अझ महत्त्वपूर्ण हुने ठानेको छु। साझा अर्थात् सामूहिक गरेर मात्रै समुन्नत र समतामूलक नेपाल निर्माणमा सामाजिक संस्थाहरूको भूमिकालाई कसरी अझ बलियो बनाउन सक्छौँ भन्ने सन्दर्भ महत्त्वपूर्ण हुन जान्छ। यसका अलावा हामी सामूहिक कार्य शक्तिको प्रयोग गर्दै भविष्य सिर्जना गर्न र प्रत्येक नेपाली नागरिकलाई आफ्नो पूर्ण क्षमतामा पुग्ने अवसर प्राप्तिको दिशामा सफलता हासिल हुन्छ भन्ने विश्वास व्यक्त गर्दछु।
अध्यक्ष दाहालले विकृति विसंगतिलाई अन्त्य गर्दै समाज रूपान्तरणका लागि सामाजिक संस्थाहरू क्रियाशील हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको सल्लाहकार बनेको व्यक्तिले राष्ट्रहितका विपरीत अभिव्यक्ति दिनु निन्दनीय भएको बताउनु भएको छ। शनिबार काठमाडौँको टोखामा नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेला उद्घाटन गर्दै ओलीले 100 रुपैयाँमा नेपालको नयाँ नक्सा राख्ने सरकारको निर्णयका विषयमा राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले दिएको अभिव्यक्ति निन्दनीय भएको बताउनु भएको हो। उहाँले नेपालीले कर तिरेको पैसाले राष्ट्रपतिको सल्लाहकार बनेको व्यक्तिले राष्ट्रहितका विपरीत अभिव्यक्ति दिनु गम्भीर विषय भएको समेत बताउनुभयो। नेपालले आफ्नो निर्णय गर्दा अर्को देशलाई टाउको दुख्ने र नेपाललाई हेप्ने कुरा स्वीकार्य नभएको उहाँको भनाइ छ।
नेपालले नेपालको नोट छाप्ने भयो, 100को नोट सिद्धियो अरे, अनि 100का नोट छाप्ने भएछ। नेपालले 100का नोट आफ्ना नोट छाप्ने भयो, आफ्नो देशको नक्सा त्यहाँ सधैँ राखिआएको राख्ने भयो। यसपल्ट पनि अर्को देशलाई टाउको दुख्यो। नेपालले नेपालका नोटमा नेपालको नक्सा किन राखो भन्छ अर्को देश। यहाँ राष्ट्रपतिको विज्ञ सल्लाहकार भनेको एउटा जागिरे यस्तो गर्न पाइन्छ, यो नक्सा राख्न पाइन्छ भनेर बोलीमा लोली मिलाएर दावेदारी गर्छ। किन यस्तो अन्तर्वार्ता दिन्छ पब्लिकली? कत्रो हिम्मत नेपाललाई हेप्ने कुरामा। नेपाली जनताले कर तिरेको पैसाले राष्ट्रपतिको विज्ञ सल्लाहकार भएर बसेर राष्ट्रहितका विपरीत नेपालको राष्ट्रिय झन्डा नेपालको नोटमा राखेर नेपाल सरकारले छाप्छु किनभने भन्न पाइन्छ भन्छ राष्ट्रपतिको सल्लाहकार। योभन्दा कति निन्दनीय कुरो छ यो। कस्ता दलालहरू कुन कुन ठाउँमा पुगेका छन् भन्ने कुरा कसरी देखिएको छ? कहाँ गयो देशभक्ति? कमसेकम हाम्रो देशको नक्सा हाम्रो नोटमा राखेर हामी छाप्छौँ। अर्का देशको नक्सा त फोटो त छापिदिएको छैन हामीले, अर्का देशको नक्सा अर्काको नोटमा त हाल भनेको छैन हामीले। हाम्रो देशको हाम्रो करेन्सी, हाम्रो नोट, हाम्रो नक्सा हामी छाप्छौँ, खर्च पनि हाम्रै। टाउको किन दुखो अरूलाई? र अरूलाई टाउको दुख्नु त एउटा थियो, नेपाली हुँ भनेर नेपालको जागिर खाइराखेको छु भनेर अझ देशको सर्वोच्च संस्था राष्ट्रपति जस्तो ठाउँमा गुण लगाएर अनि यस्ता तत्त्वहरूले गुण लगाउने ठाउँ बनाउने हो राष्ट्रपतिले त्यहाँ? राष्ट्रपति कार्यालयलाई यस्तै तत्त्वहरूको गुण बनाउने हो त्यहाँ? त्यहाँबाट धुरीमा निक्लेर क्या क्या गर्छ राष्ट्रपति निवासबाट, कार्यालयबाट। हामीले हाम्रो देशभक्तिलाई उहिले विलियम वर्ड्सवर्थले त होइन होला, यो एउटा प्याट्रियोटिजम भन्ने कविता लेखेको छ नि, वाल्टर स्कटले लेखेको। वाल्टर स्कटले लेखेको कविता जस्तै प्याट्रियोटिजम त हुनु पर्यो नि कमसेकम। होइन भने त्यस्ता तत्त्वहरू जिउँदो छँदा एकपल्ट मर्छन्, राष्ट्रियता सिद्धिएर मर्छन्, अनि मर्दाखेरि साँच्चैको मर्छन्। वाल्टर स्कटले भने जस्तो हामीले नेपालीहरू दुईपल्ट मर्ने होइन, नेपाली एकपल्ट मर्दछ। राष्ट्रियता सिद्धिएर देशद्रोही भएर अर्काको ताबेदारी गरेर एकपल्ट मर्ने अनि पछि प्राण गएका बेला अर्कोपल्ट मर्ने नेपाली गर्दैन।
ओलीले देशको सर्वोच्च संस्था राष्ट्रपति कार्यालय देशको अहित कुरा गर्नेहरूको गुण लगाउने ठाउँ भएको जिकिर समेत गर्नुभयो। उहाँले नेपालीको देशभक्तिलाई चुनौती दिने अधिकार कसैलाई पनि नभएको धारणा राख्नुभयो। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सम्पन्न प्रथम ज्ञान कर्णाली हाफ म्याराथनको उपाधि नरेन्द्र सिंह रावत र पुष्पा भण्डारीले जितेका छन्। रावतले 1 घण्टा 11 मिनट 25 सेकेन्ड र भण्डारीले 1 घण्टा 28 मिनट 17 सेकेन्डमा 21 किलोमिटर दूरी पार गरेका हुन्। पुरुषतर्फ दोस्रो हुने रामजी बस्नेतले 1 घण्टा 11 मिनट 48 र तेस्रो हुने श्रीकेश राईले 1 घण्टा 13 मिनट 23 सेकेन्डमा उक्त दूरी पार गरेका थिए। त्यस्तै महिलातर्फ दोस्रो हुने सृजना पाण्डेले 1 घण्टा 32 मिनट 43 सेकेन्ड र तेस्रो हुने राज्य लक्ष्मी रावलले 1 घण्टा 36 मिनट 40 सेकेन्डमा सो दूरी पार गरेका थिए। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने महिला तथा पुरुष खेलाडीलाई क्रमशः रु 55, 30 र 20 हजार पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको छ। विजयी पुरुष तथा महिला खेलाडीलाई कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यमलाल कँडेलले पुरस्कार सहित ट्रफी प्रदान गर्नुभयो। 5 किलोमिटर छात्रतर्फ प्रथम अजय विश्वकर्मा, द्वितीय नवराज बानिया, तृतीय रमेश बुढा र छात्रातर्फ प्रथम विमला कार्की, दोस्रो पूर्णिमा बुढाथोकी, लक्ष्मी शाही तृतीय भएका थिए। प्रथम, द्वितीय र तृतीय हुन सफल छात्र तथा छात्रालाई क्रमशः रु 10, 7 र 5 हजार नगद तथा प्रमाणपत्र प्रदान गरिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।